भिडियोमा देखाए जस्तै सबभन्दा पहिला कार्डलाई डाल्ने। भित्र डालिसकेपछि इङ्ग्लिस चुज गर्ने। इङ्ग्लिस चुज गरिसकेपछि तुरन्त हाम्रो मोबाइलमा ओटिपी आउँछ, त्यो कोड त्यसमा हाल्नुपर्छ एटिएममा। त्यसपछि कन्टिन्यू गर्नुपर्छ। फेरि हामीले आफ्नो आफै बनाएर चार अङ्कको बनाउनुपर्छ। फेरि सेम त्यसमा थिच्नुपर्छ कोड, कङ्ग्रेचुलेसन भन्छ। त्यसपछि निस्कन्छ।
शुरू से डाल अपे डारत पैसा नहीं
फेरि त्यसमा डाल्नुपर्छ
अब पैसा नहीं।
आफ्नो कार्ड। त्यसपछि प्रोसेसिङ लिन्छ। त्यसपछि इङ्ग्लिस चुज गर्नुपर्छ। त्यसपछि आफ्नो पहिले बनाएको कोड त्यसमा थिच्नुपर्छ अनि क्यास विड्रलमा
तकला
क्लिक गर्नुपर्छ।
क्यास विड्रॉल दूसरा। हाँ।
त्यसपछि सेभिङमा क्लिक गर्नुपर्छ। त्यसपछि यसमा क्लिक गर्नुपर्छ।
कै रुपया हो?
विड्र कति रुपियाँ विड्र गर्नुपर्छ त्यसमा थिच्नुपर्छ। 3000 निकाल्छौँ हामी, 3000 विड्रल। अनि तल हाम्रो पैसा निस्कन्छ। कार्ड निस्किहाल्यो, त्यो पनि निकालिहाल्नुपर्छ तुरन्त निस्केपछि।
वो निकाल
अनि तल पैसा निस्कन्छ अनि माथि बिल निस्कन्छ।
पर्ची।
बिल पनि निस्क्यो। अनि मोबाइलमा एसएमएस आउँछ कति रुपियाँ खर्च भयो भनेर आफ्नो एकाउन्टबाट डेबिटेड 3000 भनेर।